त्यो ममताको बिहा भएकै श्रीराम पार्टी, पहिला श्रीराम चलचित्र थियो, अहिले श्रीराम पार्टी प्यालेस नजिकै बसेर हामीले कुराकानी पनि गऱ्यौँ।
ए बिहे भएको ठाउँ स्थानमै जानुभयो?
गएको हो हामी बच्चादेखि लिएर हामीले एउटा लिटो खुवाउनेदेखि लिएर एउटा हामीले आफ्नै हातले भात खुवाएको हाम्रो छोरी चेली हो। यो जस्तो गुण भएको मान्छे यो गाउँमै छैन। एउटा तपाईँको लक्ष्मीकै थन्कामा सतलक्ष्मी जस्तो मान्छे हो। आजसम्म अहिले अँध्यारो मुख लाएर एक वचन कसैलाई मुख लागेको छ त नि हामीलाई थाहा छैन। हामी माथि ठुलो वज्रपात भयो। एउटा गरी खाना एउटा उ गरेर गएको एउटा राम्रो प्रबलनमा परेर एउटा पिआरसिआरको नाताले एउटा राम्रो लक्ष्मीको स्वभाव भएको एउटा चेलीबेटी गएर विदेशमा गएर आफ्नो परिश्रम नङ्ग्रा हात नङ्ग्रा ख्याएर खाँदा पनि एउटा सुख नदिएर हत्या जस्तो गरिन्छ भन्दाखेरि यसको लागि त तपाईँको हामी आम नेपालीको तर्फबाट विरोध त हामी गर्छौँ। म केटीको माइती पक्षमा गएको पनौतीमा उहाँहरूको पक्षमा अब हामीले पहिलादेखि जाँदा पनि यसो चियापानी खाने, उहाँहरूको सादा जीवन उच्च विचार भनेको जस्तो परिश्रम गरेर हात नङ्ग्रा ख्याएर एउटा तपाईँको गाडामा तरकारी बेचेर एउटा तपाईँको एउटा डक्टरसम्म एउटा स्टाफ नर्ससम्म बनाएर उहाँहरूले कति पैसा त तपाईँको 10 रुपियाँ 15 रुपियाँ फिस तिर्न नसकेको पनि उहाँको बाउले हामीलाई गुनासो सुनाउनु भयो होइन।
हजुर हजुर
उहाँ अब तपाईँको एउटा उहाँको एउटा दाई हुनुहुन्छ, माइलोमा भनौँ माइली भने पनि उहाँ हुनुहुन्छ। अब 12-13 वर्षको अर्को कान्छो भाइ छन् पनि हाँसी खुसी दुःख सुख गरेर हाम्रै देशमा बाँचेर खाने, माया ममता गर्ने, माइती मावली जाँदा पनि अलिकति नजिक हुने, आफ्नै राष्ट्रमा एउटा घाँस दाउरा गरे पनि आफ्नै राष्ट्रमा गर्न पाउने अवस्थालाई मान्छेले स्वीकार्न पर्ने रहेछ।
हजुर।
यो पिआरसिआर भन्ने भयो भने यो अलिकति अकाला मर्नु पर्ने रहेछ। अर्काको देश के हो के हो जस्तो चाहिँ अहिले लाग्यो। यो त हेर्नुहोस्, यो त जघन्य अपराध हो। यो हत्या हिंसा भनेको कुरा त नराम्रो चिज भयो नि होइन। एक थप्पो चड्कन हाने भए नि हुन्थ्यो, बरु माइत जाऊ तिमी चित्त नबुझी भने भए नि हुन्थ्यो, आफै बरु घरतिर आएर नेपालतिर बस्या भए नि हुन्थ्यो। किनभने यस्तो सारा एउटा नाबालक भन्नुहोस्, एक वर्षको एउटा शिशु भर्खर हेर्नुहोस् अलपत्र पारेको अब कस्तो अवस्था छ होइन।
हेर्नुहोस् त अब त्यो बालकको अवस्था के हुन्छ होला,
अब उहाँहरू माइती पक्षले चाहिँ के भन्नुभएको छ भने हाम्रो सतलक्ष्मीको चेली नै हो, हामी ल्याएर पाल्न सक्छौँ, तर नेपाल सरकारमा अहिले छलकारमै मात्र बसेको छ। यस्ता घटनाहरूले तपाईँ गृह मन्त्रालयबाट तुरुन्त परराष्ट्रलाई भन्ने बित्तिकै एउटा कुटनीतिक सम्बन्ध हुने भयो भने आजको भोलि नै तपाईँको एकुरेट कुरा हुन्थ्यो।
बसेको छ।
आज जस्तो त्यो चाहना छैन, आफ्नै खिचा तानेर भ्याइ नभ्याइमा राजनीतिक दलहरू अग्रस्थानमा हुनुहुन्छ।
छ ममताको हत्या नै भएको होला जुन प्रमाणहरू।
अब अहिलेसम्म हत्याकै कुरा भएको छ।
हजुर।
हामी त पीडित हौँ, हामी त एउटा नेपालका हामी हौँ, हाम्रो आफ्नो चेलीबेटीमाथि हो, हाम्रो त घरमै छैन होला। उसले कस्तो जाल झेर गरेर कहाँ लगेर उ गरेको छ, तपाईँको कुन ठाउँमा लगेर अब उसले हत्या गरेर उही मिर्काएर आएको होला। अब साबित बयान त अहिले सूक्ष्म तरिकाले प्रहरीले पनि अनुसन्धान गरिएको छ। किनभने अमेरिकन प्रहरीलाई पनि हामीले कमजोरी अवस्थाले अनुसन्धान भएन भनेर त्यस्तो नचाहिँदो बोल्नु हुँदैन। त्यहाँ उहाँ व्यक्ति त यो पक्का हो, यो हत्यारै हो भन्ने उहाँहरूलाई थाहा छ, तर सूक्ष्म तरिकाले उहाँहरूले अनुसन्धान बढाउनु भएको छ। अब घरमा पुरै खाली गरेर नि घरभित्र हत्या भएको भए पो, घरभित्र लास भएको भए पो कुकुरदेखि लिएर प्रहरीले थाहा पाउँछ उसले कहाँ लगेर लास तपाईँको दम्पत पारेको छ, बेपत्ता पारेको छ, कहाँ कुन अवस्थामा लगेर राखेको छ, या नमारेकै होस्, मारेकै नजरबन्दमै राखिएको होस्, काहीँ तपाईँको लगेर काहीँ कोठामै थुनिएको भए पनि जो व्यक्तिले अपराध गरेको त्यसले नस्वीकारेसँग त अनुसन्धानमा अलिकति ट्याम त लाग्ने नै भयो नि होइन। विनाशकाले विपरीतम बुद्धि भनिन्छ यसलाई। किन भन्नु होला भने त्यति राम्रो परिवारलाई एउटा न एउटा काहीँ न काहीँबाट एउटा कुनै तुस लागेर एउटा आफ्नो मनमा पनि तपाईँको एउटा दानवीय मन चढेर नचाहिँदो गतिविधि आएर तपाईँको नहुने कुरामा लागेर या अर्कैको संसर्गमा लागेर या अर्कै गर्लफ्रेन्ड सलफ्रेन्ड बनाएर योभन्दा राम्री अर्की छ भन्नेतिर लागेर या कसैको हो त्यही बाल्टिमोर जाँदाखेरिदेखि नै कहाँ जाँदाखेरि नै उहाँसँगै जानुभयो, उहाँ आउँदाखेरि एक्लै आउनुभयो होला होइन। अब कहाँ के हो, उहाँले त एउटा योजनाबद्धको घटना रहेछ यो। यदि होइन भनेदेखि अहिले त
यो योजनाबद्धै तरिकाले र यो पहिलेदेखि चाहिँ हुन्छ नि प्लान तरिकाले प्लानिङ गरेर गरिएको घटना जस्तो देखियो है।
होइन यो प्लानिङ गरेको उहाँको एउटा तपाईँको त्यो नाटकीय मात्रै भाव रहेछ। त्यो तपाईँको यो केक काट्ने बेला हाँसी खुसी गरेको, यो सबै दीप प्रज्वलन गरेको, यस्तो गरेको, तर जतिसुकै हाँसी खुसी गरे पनि उहाँको मनमा तुस चाहिरहेछ, तँलाई एक दिन न एक दिन मैले यो गर्छु।
हजुर। हेर्नुहोस् त कम्प्युटरमा।
सुरक्षा निकायमा आफूले काम गरेको यति यतिसम्म मैले जाल झेल छल्न सक्छु, यतिसम्म गर्न सक्छु भन्ने कुरा हो। तर अब तपाईँ सेनाकै कर्मचारी भएर रिटायरै भएको भयो भने सेनाका र एउटा सरकारी कर्मचारीलाई त झन् उच्च लेभलको हिसाबको तरिकाले कानुनी कारवाही हुन्छ नि। त्यो एउटा निकायमा सेनामा छ, प्रहरीमा छ भने उसलाई कारवाही नहुने हो र उसले जे गर्न पनि पाउने कुरा हो र।
तर आफ्नो मान्छे बचाउँछ भन्ने त्यहाँ हल्ला चल्छ नि त।
होइन, आफ्नो मान्छे बचाउँछ भन्न पनि त उसले बचाउँछ कसलाई? सानोतिनो गल्ती, सानोतिनो मिस्टेक, एउटा सानोतिनो झैझगडा भएको भए तपाईँ हामीले नि बचाइदिन्थ्यौँ। यो त जघन्य हत्या हो।
हत्या एउटा नेपाली चेली।
एउटा ज्यानमारा हत्यारालाई कसैले पनि त्यो बचाउने भन्ने कुरा कुनै पनि राष्ट्रमा त्यस्तो कानुन छ होला जस्तो मलाई लाग्दैन।
हजुर गोपाल सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, मेरो पनि।
के छ सर, आराम हुनुहुन्छ?
आराम कुशल मङ्गल।
पछिल्लो समय सामाजिक सञ्जाल निकै बिरामी भएको छ, हेर्नु भएको छ?
अब
अमेरिकाको भर्जिनियामा घटेको घटनाले सामाजिक सञ्जाल निकै तातिएको छ।
तातेको त भन्नु पर्यो, बिरामी कहाँ हो र, ताते पो हो त, अहिले उग्र भएको छ।
हजुर, जुन ममता काफ्लेलाई चाहिँ जुन हत्या गरिएको भन्ने चाहिँ अहिले समाचार हल्लामा आएको छ र त्यही हल्लामा चाहिँ उनका श्रीमानलाई प्रहरले पक्राउ गरेको छ। तपाईँको अनुसन्धानले के भन्छ?
अब मेरो अनुसन्धानले, हामीले पनि त्यही अनुसन्धान गरे हो कि पक्राउ गर्नु पर्यो, सोधपुछ गर्नु पर्यो, यथार्थ कुरा के हो होइन।
गौशाला
अब उसलाई ल्याएर एउटा हत्या हिंसामा संलग्न हो भने त्यही अनुसारको कानुनी कारबाहीमा जानु पर्यो, होइन भनेदेखि पीडितले न्याय पाउनु पर्यो होइन। अब पीडा दिने मान्छेले अब जेल सजाय भोग्नुपर्ने, के के पाउनु पर्ने कानुनी मर्यादा अनुसार त्यो पाउनु पर्यो।
हजुर,
अब हाम्रो मात्रै अहिले तपाईँले कुरा गरिहाल्नु, हाम्रो मात्रै प्रयास त के भने हाम्रो अब अहिले यहाँ नेपाल सरकारमा अहिले छलकारमै मात्रै बसेको छ। यस्ता घटनाहरूले तपाईँ गृह मन्त्रालयबाट तुरुन्त परराष्ट्रलाई भन्ने बित्तिकै एउटा कुटनीतिक सम्बन्ध हुने भयो भने आजको भोलि नै तपाईँको एकुरेट कुरा हुन्थ्यो।
बसेको छ,
आज जस्तो त्यो चाहना छैन, आफ्नै खिचा तानेर भ्याइ नभ्याइमा राजनीतिक दलहरू अग्रस्थानमा हुनुहुन्छ, उहाँहरू सरकार नभएर छलकार हुनुभएको छ। त्यसो भएको हुनाले अहिले तपाईँ हाम्रै मिडिया मार्फतबाट पनि आम देश विदेशमा रहनुहुने हाम्रा आमा बुबा दाजुभाइ दिदी बहिनी सारा मान्छेहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने अन्यायको विरुद्ध कसले अन्याय गरे हो, के गरेको हो, हामी त नेपालमा छौँ, नजिक नजिक हुनेले सत्य तथ्य बुझेर सहयोग गरिदिनु हुन अपिल पनि गर्छु म।
जुन के ममताको हत्या नै भएको होला जुन प्रमाणहरू।
अब अहिलेसम्म हत्याकै कुरा भएको छ, हामी त पीडित हौँ, हामी त एउटा नेपालका हामी हौँ, हाम्रो आफ्नो चेलीबेटीमाथि हो, हाम्रो चेलीबेटीले नै अरूलाई अन्याय अत्याचार गरेको छ भने हामी त्यही अनुसारको कुरा गर्थ्यौँ।
हजुर,
हेर्नुहोस्, चेलीबेटीले पनि अरूलाई अन्याय गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छैन। यदि अहिले चाहिँ एउटा गरी खाना एउटा उ गरेर गएको एउटा राम्रो प्रबलनमा परेर एउटा पिआरसिआरको नाताले एउटा राम्रो लक्ष्मीको स्वभाव भएको एउटा चेलीबेटी गएर विदेशमा गएर आफ्नो परिश्रम नङ्ग्रा हात नङ्ग्रा ख्याएर खाँदा पनि एउटा सुख नदिएर हत्या जस्तो गरिन्छ भन्दाखेरि यसको लागि त तपाईँको हामी आम नेपालीको तर्फबाट विरोध त हामी गर्छौँ होइन। अब अरू कानुनी मर्यादाबाट चाहिँ उहाँहरूले घोषणा गर्नु बाँकी होला, अब हत्या हो होइन या छलछाम हो या।
तपाईँ त घर गएर पनि आउनुभयो, के छ घरको माहौल, के कस्तो रहेछ, के के बुझ्नुभयो, को कोलाई भेट्नुभयो, के रहेछ?
अब म घरको कुरा गर्नुहुन्छ भने म केटीको माइती पक्षमा गएको पनौतीमा, उहाँहरूको पक्षमा अब हामीले पहिलादेखि जाँदा पनि यसो चिया पानी खाने, उहाँहरूको सादा जीवन उच्च विचार भनेको जस्तो परिश्रम गरेर हात नङ्ग्रा ख्याएर एउटा तपाईँको गाडामा तरकारी बेचेर एउटा तपाईँको एउटा डक्टरसम्म एउटा स्टाफ नर्ससम्म बनाएर उहाँहरूले कति पैसा त तपाईँको 10 रुपियाँ 15 रुपियाँ फिस तिर्न नसकेको पनि उहाँको बाउले हामीलाई गुनासो सुनाउनु भयो होइन।
हजुर हजुर
उहाँ अब तपाईँको एउटा उहाँको एउटा दाई हुनुहुन्छ, माइलोमा भनौँ माइली भने पनि उहाँ हुनुहुन्छ। अब 12-13 वर्षको अर्को कान्छो भाइ छन्।
हजुर,
अब हामी जाँदाखेरि उहाँको आमा र दाई चाहिँ अमेरिकाको लागि तुरुन्तै भिसा पनि यहाँ तुरुन्तै दिएको हुनाले उहाँहरू हामी सबै अब जान्छौँ पनि र यो नवजात शिशुको पनि स्याहारको लागि सम्भारको लागि के गर्न सकिन्छ भन्नको लागि उहाँहरू उहाँ प्रस्थान पनि गर्नुभएको हामीले बुझ्यौँ। अब अन्य कुरा भनेको तपाईँको हेर्नुहोस्, अब हामीले स्व इच्छाले अझ तपाईँको खास भन्नुहुन्छ भने त्यो ममताको बिहा भएकै श्रीराम पार्टी, पहिला श्रीराम चलचित्र थियो, अहिले श्रीराम पार्टी प्यालेस नजिकै बसेर हामीले कुराकानी पनि गऱ्यौँ,
ए बिहे भएको ठाउँ स्थानमै जानुभयो,
गएको हो हामी होइन। अनि त्यहाँका सम्पूर्ण गाउँका अब हजुरबा पर्ने, काका पर्ने, ठुलोबा पर्ने सबै व्यक्तिहरूले हामीले कुराकानी उहाँहरूसँग पनि गऱ्यौँ
के थियो, कस्तो स्वभाव थियो, केही बुझ्नुभयो होला ममताको बाल्यकालको अवस्था? अनि हुन्छ नि त, अब पारिवारिक रूपमा त के त पहिलेदेखि नै कलह भएको भन्ने सुनिरहेछ। अहिले त ममताले भनेअनुसार केही पहिलादेखि नै हामी चाहिँ पीडित, म पीडित थिएँ, म कुटपिटे कुटो घरेलु हिंसामा परेकी थिएँ भन्ने कुराहरू आएको थियो। के छ, केही भन्नुभयो कि भएन?
होइन। उहाँको चाहिँ एउटा हेर्नुहोस्, गाउँमा छिमेकीदेखि लिएर साराले हामीले बच्चादेखि लिएर हामीले एउटा लिटो खुवाउनेदेखि लिएर एउटा हामीले आफ्नै हातले भात खुवाएको हाम्रो छोरी चेली हो। यो जस्तो गुण भएको मान्छे यो गाउँमै छैन। एउटा तपाईँको लक्ष्मीकै थन्कामा सतलक्ष्मी जस्तो मान्छे हो। आजसम्म अहिले अँध्यारो मुख लाएर एक वचन कसैलाई मुख लागेको छ त नि हामीलाई थाहा छैन। हामीमाथि ठुलो वज्रपात भयो, ठुलो अन्याय गर्यो, त्यो व्यक्ति दानवै रहेछ। अब अहिले त के भन्न थाल्यो भने हिजोको दिनमा उमेरै पनि नमिलेको कारणले अरूको बकाउमा लाएर अरूको जाल झेमले आफ्ना मान्छेको कारणले गर्दाखेरि हामीले उही बेला पनि हामीलाई अनुहार त मन नपरेको, अब बिहाकै दिन यो मान्छेले पाल्दैन, यो राम्रो रहन्छ भन्न नि भएन। हामीलाई चाहिँ अलिकति किनभने अलि उमेरमा पनि अलि पाएको जस्तो व्यक्तिले लगाएर अहिले दिँदाखेरि चाहिँ हाम्रो हत्या भयो, हाम्रो चेलीबेटी एउटा गाउँभरि नै शून्य पार्ने जस्तो अवस्था रह्यो, ऊ ठुलो अपराधी रहेछ। अझ उहाँहरूले भनेको कुरा गर्नुहुन्छ भने त 10,000 वर्ष जेल सजाय होस्, यसलाई कहिले पनि मुक्ति नपाओस्, हाम्रो आँसुले यसले कहिले पनि बाटो नदियोस्। यो गाउँभरि बजारभरि नै नभएको चेलीबेटी थियो हाम्रो, यस्तो एउटा सतलक्ष्मी जस्तोको यसले हत्या गर्यो भन्ने कुरा उहाँहरूको छ।
हेर्नुहोस् त, एयरपोर्टमा जाँदाखेरि बिहे नै नगरेको श्रीमानलाई कसरी खुट्टा ढोकेको अहिले ती सिनहरू, ती भिडियोहरूले अहिले चर्चा पाइरहेका छन्। हेर्दाखेरि कति भावुक बन्छ,
होइन अब त्यो होइन भावुक त बनायो नि तपाईँको, यही कारण त रहेछ नि। हिजो हेर्नुहोस् न, अलिकति हामीलाई एउटा कुरा फेरि के नै भने यही मिडियाबाट म के सचेत पनि गराउन चाहन्छु भन्दाखेरि कोही पिआर पाएको, भिआर पाएको, यो उहाँको आइडी भएको यसो उसो भनेर विदेशी देशमा गएर हाम्रो एउटा नेपाली चेलीबेटीहरूलाई विदेशी मूलमा लगेर राष्ट्र अमेरिका जाने, अस्ट्रेलिया जाने भनेपछि मान्छेहरूले हत्या गर्छन् नि जानको लागि।
हत्या गर्छ। नेपालीहरू चाहिँ दाजुभाइहरू चाहिँ नेपाली समाजमा एउटा त्यो परेको छ, विदेशी जाने पिआर भएको ठुल्ठुलो देशमा बस्छ भनेपछि ल है बाबुआमाले पनि ल त्यो चाहिँ राम्रो केटा छ त्यसको पछि जानुपर्छ भनेर लगाउने त्यो एउटा हुन्छ नि विश्वास गर्ने झट्टै त्यो एउटा बानी छ नि, व्यवहार छ नि।
त्यो परम्परा पनि छ।
अब के भन्नुहुन्छ?
आफ्नै दाजुभाइ दिदीबहिनीमा पनि तपाईँहरूको बिहा गरेर विदेश जानको लागि नचाहिँदो कुकर्म गरेर आफ्नो धर्म संस्कार छोडिएको पनि मैले पाएको छु। यसको पनि अन्त्य हुनुपर्छ। हामी पिआर सिआर नभइकन पनि हाँसी खुसी दुःख सुख गरेर हाम्रै देशमा बाँचेर खाने, माया ममता गर्ने, माइती मावली जाँदा पनि अलिकति नजिक हुने, आफ्नै राष्ट्रमा एउटा घाँस दाउरा गरे पनि आफ्नै राष्ट्रमा गर्न पाउने अवस्थालाई मान्छेले स्वीकार्न पर्ने रहेछ। यो पिआर सिआर भन्ने भयो भने यो अलिकति अकाला मर्नु पर्ने रहेछ, अर्काको देश के हो के हो जस्तो चाहिँ अहिले लाग्यो।
जुन नर्स भइसके कि जुन आफ्नै खुट्टामा उभिन सक्ने भइसके कि किन त्यसरी उनको पछि गयो नि त, जुन परिवारले त अस्वीकार गरेकै हो।
होइन पहिले यस्तो रहेछ एउटा कुरा फेरि के पनि रहेछ भने बेङ्गलोरमा अध्ययन गर्नु गएको रहेछन् उहाँ होइन। बेङ्गलोरबाट अब अहिलेको आधुनिक जमाना अनुसार यही हो नि त, यो फेसबुक टिकटक लान्ठान लुन्ठान यो अहिले फेसिलिटीले गर्दाखेरि उहाँहरूकै आफ्नो सम्पर्क भयो। अब फेरि हाम्रो पनि कुरा यस्तै त हो नि, नपरिकन कसैलाई थाहा हुँदैन हेर्नुहोस् होइन। पहिले त्यस्तो अब त्यो निधारमा लेखिएको नि हुन्न, म यस्तो भनेर कहिले भन्न पनि भन्दैन। अब हेर्दाखेरि अब अमेरिका सेनामा काम पनि गरेको, अमेरिकामा पिआर नि पाएको भएपछि एउटा जिन्दगी राम्रै हो नि त, पहिला हाँसी खुसी गरे, अब यस्तोले मलाई दुःख दिँदैन होला, धोका दिँदैन होला भन्ठान्नु भयो। अब अहिले पछि गएर एउटा दानवको रूप खेल्छ भन्ने कुरा त अहिले पछि नै थाहा भएको हो नि। पहिला त उसले अब आफ्नो तरिकाले फकाएर फसाए होइन, अब फसाएको त हो नि, नफसाएको भए अहिले हत्या किन गरेको त?
ए फसाएकै हो, फसाएको
एउटा हँसाएको भएदेखि जीवन त एउटा सँगै बस्ने सँगै मर्ने एउटा वातावरण हुन्छ नि। अकालमा मान्छेलाई किन मार्न पर्यो? तपाईँ एउटा चित्त बुझेन भने छोड्न सकिन्छ, छुट्टै बस्न सकिन्छ, डिभोर्स गर्न सकिन्छ होइन, आफ्नो देश फर्केर आउन सकिन्छ। एउटा लाउ लाउ खाउँ खाउँ भन्ने मान्छेलाई चाहिँ हत्या गर्नुपर्ने कारण के छ त?
किन त अब छुट्टिनु पर्ने एउटा कानुनी प्रक्रिया छँदैछ, किन हात नै उठाउनु पर्ने, हत्या नै गर्नु पर्यो, छुरी नै प्रहार किन गर्नु पर्यो नि?
त्यही त हात उठाउने भनेको कुरो सामान्य यो गाला पाटपुट पार्ने त्यो छुट्टै भयो।
कानुनी प्रक्रिया त थियो होला नि, किन त्यो रोज्न सकेनन् ती नरेशले?
यो त हेर्नुहोस्, यो त जघन्य अपराध हो। यो हत्या हिंसा भनेको कुरा त नराम्रो चिज भयो नि होइन। एक थप्पो चड्कन हाने भए नि हुन्थ्यो, बरु माइत जाऊ तिमी चित्त नबुझी भने भए नि हुन्थ्यो, आफै बरु घरतिर आएर नेपालतिर बस्या भए नि हुन्थ्यो। किनभने यस्तो सारा एउटा नाबालक भन्नुहोस्, एक वर्षको एउटा शिशु भर्खर हेर्नुहोस् अलपत्र पारेको अब कस्तो अवस्था छ होइन।
हेर्नुहोस् त अब त्यो बालकको अवस्था के हुन्छ होला।
अब उहाँहरू माइती पक्षले चाहिँ के भन्नुभएको छ भने हाम्रो सतलक्ष्मीको चेली नै हो, हामी ल्याएर पाल्न सक्छौँ, तर अमेरिकाले पालन पोषणको राम्रो कुरो ग्यारेन्टी गर्ने रहेछ भने हामी त्यहाँ पनि हेर्छौँ, यदि होइन भने हामी आफै ल्याएर स्वीकारेर हामी आफ्नै देशमा एउटा लक्ष्मीकै थन्का हामी पालन पोषण गर्छौँ। यो दानवले यस्तो गर्यो, उसकै हातमा त अब हुँदैन, उसको रक्षा हुनुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभयो
अब के त अहिलेसम्म प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ। हिजो पनि विशेषज्ञ टोली लिएर कुकुर सहितको तालिम प्राप्त कुकुरहरूले गएर अनुसन्धान गरिरहेछ। अहिलेसम्म सब नभेटिनुको कारण के त? कहाँ गयो होला, कहाँ लियो होला, कहाँ दब्यो होला?
होइन। अब यस्तो छ नि, अब कहाँ दब्यो के दब्यो दबाईलाई थाहा छ। अनुसन्धानमा तपाईँको अहिले किनभने अनुसन्धानले पुष्टि अहिले छिटो नगर्नु खोजेको कुरो के भने उहाँहरूले पनि नजानिदो तरिकाले त्यतिको विकसित राष्ट्र होइन, विश्वलाई तपाईँको एउटा अनुशासन सिकाउने।
जुन तीन घन्टासम्म अनुसन्धान गर्यो, जुन घरमा बस्ने अरू भाडामा बस्नेहरूलाई सबलाई निकालेर प्रहरीले मात्रै खोज्यो, 3-4 घन्टा खोज्दाखेरि पनि भेटिएन।
अब यसो त घरमै छैन होला, उसले कस्तो जाल झेर गरेर कहाँ लगेर उ गरेको छ तपाईँको, कुन ठाउँमा लगेर अब उसले हत्या गरेर उही मिर्काएर आएको होला। अब साबित बयान त अहिले सूक्ष्म तरिकाले प्रहरीले पनि अनुसन्धान गरिएको छ, किनभने अमेरिकन प्रहरीलाई पनि हामीले कमजोरी अवस्थाले अनुसन्धान भएन भनेर त्यस्तो नचाहिँदो बोल्नु हुँदैन। त्यहाँ उहाँ व्यक्ति त यो पक्का हो, यो हत्यारै हो भन्ने उहाँहरूलाई थाहा छ, तर सूक्ष्म तरिकाले उहाँहरूले अनुसन्धान बढाउनु भएको छ। अब घरमा पुरै खाली गरेर नि घरभित्र हत्या भएको भए पो, घरभित्र लास भएको भए पो कुकुरदेखि लिएर प्रहरीले थाहा पाउँछ उसले कहाँ लगेर लास तपाईँको दम्पत पारेको छ, बेपत्ता पारेको छ, कहाँ कुन अवस्थामा लगेर राखेको छ, या नमारेकै होस्, मारेकै नजरबन्दमै राखिएको होस्, काहीँ तपाईँको लगेर काहीँ कोठामै थुनिएको भए पनि व्यक्तिले, जो व्यक्तिले अपराध गरेको त्यसले नस्वीकारेसँग त अनुसन्धानमा अलिकति ट्याम त लाग्ने नै भयो नि। भएको कारण यो हो। अब 1 2 3 ऊ उम्किने बाटो पनि छैन, जस्तोसुकै अपराध गरेर जहाँसुकै छोपेको भए नि अलिक ट्याम मात्रै अलिकति तरिकाबद्ध अलि अनुसन्धानमा थरी थरीको तरिका हुन्छ, त्यो तरिका मात्रै गरेको हो, ढिलो न चाँडो पत्ता नलाग्ने कुरा छैन।
ढिलो चाँडो पत्ता लाग्छ
ए जरुर लाग्छ, जरुर लाग्छ।
के ती अब तिनी व्यक्तिले चाहिँ अहिले अब जुन अब त जुन नरेशपट्टिको जुन नरेशका वकिलहरूले त होइन सब नभेटिन्जेलसम्म यसरी राख्नुहुन्न अनि थुनामा राख्नुहुन्न भन्ने कुराहरू गरिरहेको थिए, तर अब हुँदैन भनेर चाहिँ फेरि 2 महिनाको लागि भित्र चाहिँ राख्यो। यसलाई कसरी हेर्नु भएको छ? जुन नरेशकै पक्षले जुन आफ्नै श्रीमतीको हत्याको अभियोगमा भित्र हाल्दै गर्दा हुन्न, सब नभेटिन्जेलसम्म गर्नुहुन्न भन्दै गर्दा।
होइन, उनीहरूको कानुनी मर्यादा हिसाबको कुरामा उनीहरूको राष्ट्रको आफ्नो कानुन छ, संविधान होला, ऐन कानुन त्यो विषय होला, तर उहाँको वकिलले भनेको कुरा आफ्नो पक्षको जहिले पनि सपोर्ट लिने कुरा त्यो तेस्रो अर्कै कुरा भयो। तर जहाँसुकै भयो नि अनुसन्धान 2 महिनामा राख्ने र अनुसन्धान गर्ने भनेपछि यो धेरै भइहाल्यो नि, कर्मकाण्ड पुगिहाल्यो नि। उसलाई राम्रोसँग अनुसन्धान हुन्छ। हेर्नुहोस्, ऊ कहिले पनि यदि हत्या गरेकै होइन रहन्छ, अर्कै तरिका रहेछ भने उसले सफाइ पाउन पनि सक्ला, त्यो जायजै कुरा हो। यदि होइन भनेदेखि उसले जहाँसुकै लगाएर दम्पत पारेर तपाईँको कुनै अर्कै राष्ट्रमा लगेर तपाईँ घुम्न जाउँ, साइट सिन जाउँ भनेर अब गरे पनि हुनसक्छ नि, अपराधीको धेरै कला हुनसक्छ होइन। त्यसो भएको हुनाले
जुन यति राम्रो परिवार, एउटा सुन्दर परिवार, एउटा रमाइरहेको जुन अहिले त टिकटकहरूमा निकै भिडियोहरू भाइरल भएका छन्, ती ममता नरेशले हिँडेका घुमेका, त्यो बच्चासँग खेलेका, ती जन्मदिन मनाएका ती भिडियोहरूले अहिले निकै भावुक बनाउँछ। अब यो यति राम्रो सुन्दर परिवारभित्र को चाहिँ छिर्यो होला, कसरी चाहिँ यो सङ्कट आइपर्यो होला त नि?
अब हेर्नुहोस् न, मति भ्रष्ट भने यसलाई भनिन्छ हाम्रो नेपाली भाषाले होइन, विनाशकाले विपरीतम बुद्धि भनिन्छ यसलाई। किन भन्नु होला भने त्यति राम्रो परिवारलाई एउटा न एउटा काहीँ न काहीँबाट एउटा कुनै तुस लागेर एउटा आफ्नो मनमा पनि तपाईँको एउटा दानवीय मन चढेर नचाहिँदो गतिविधि आएर तपाईँको नहुने कुरामा लागेर या अर्कैका संसर्गमा लागेर या अर्कै गर्लफ्रेन्ड सलफ्रेन्ड बनाएर योभन्दा राम्री अर्की छ भन्नेतिर लागेर या कसैको एउटा
जुन आफ्नो जुन बस्ने जो भर्जिनियाबाट अर्को त्यो बाल्टिमोर भन्ने अर्को ठाउँ पनि गएका रहेछन् केही समयपछि अगाडि, तर कसैलाई त जानकारी पनि दिएका रहेनछन्।
हो, त्यही बाल्टिमोर जाँदाखेरिदेखि नै कहाँ जाँदाखेरि नै उहाँसँगै जानुभयो, उहाँ आउँदाखेरि एक्लै आउनुभयो होला होइन। अब कहाँ के हो, उहाँले त एउटा योजनाबद्धको घटना रहेछ यो। यदि होइन भनेदेखि अहिले त
यो योजनाबद्धै तरिकाले र यो पहिलेदेखि चाहिँ हुन्छ नि प्लान तरिकाले प्लानिङ गरेर गरिएको घटना जस्तो देखियो है।
होइन, यो प्लानिङ गरेको उहाँको एउटा तपाईँको त्यो नाटकीय मात्रै भाव रहेछ, त्यो तपाईँको यो केक काट्ने बेला हाँसी खुसी गरेको, यो सबै दीप प्रज्वलन गरेको, यस्तो गरेको, तर जतिसुकै हाँसी खुसी गरे पनि उहाँको मनमा तुस चाहिरहेछ, तँलाई एक दिन न एक दिन मैले यो गर्छु।
हजुर, हेर्नुहोस् त, कम्प्युटरमा पनि सर्च गरेको एउटा श्रीमती मरेपछि अर्को श्रीमती कति समयपछि बिहे गर्न मिल्छ, श्रीमतीले लिएको ऋणहरू तिर्न पर्छ कि पर्दैन भन्ने कुराहरू यहाँसम्म पनि सर्च गर्न भ्याएछन् यिनले।
अहिले उसले सबै तपाईँ गुगल सर्च गरेर कति वर्षको सजायपछि सजाय कति वर्ष हुन्छ र कति वर्षपछि फेरि अर्को बिहा गर्न पाउने कानुनी प्रावधान छ भनेर उहाँले सकभर हेर्नु भएको रहेछ। उहाँ एउटा चनाखो, एउटा चतुर सबै कुरा उहाँले गर्न भ्याइसकेको हुनाले अब राज्य सरकार ऐन कानुन सबैलाई पनि उहाँले छक्याउन सक्नुभयो भने त त्यो बेग्लै कुरा भयो, होइन भनेदेखि नै एक दिन न एक दिन हो भन्न नि कर लाग्छ, गरेकै होइन भने त सकिगयो, गरेकै हो भनेदेखि त उहाँले नभनी नि सुख छैन, नगरी नि सुख छैन।
कतिले त हजुर कतिले त भन्दैछन् अब उनी सेनाकै मान्छे भएको कारणले, उनी कानुनकै मान्छे भएको कारणले पनि उनलाई यो घटना चाहिँ नजिक पुग्न चाहिँ गाह्रो भएको हो भन्ने कुराहरू पनि आइरहेछ। कसरी हेर्नुहुन्छ?
होइन, उहाँ त्यस्तो पनि हुनसक्ला, उहाँ अब सुरक्षा निकायमा आफूले काम गरेको यति यतिसम्म मैले जाल झेल छल्न सक्छु, यतिसम्म गर्न सक्छु भन्ने कुरा हो। तर अब तपाईँ सेनाकै कर्मचारी भएर रिटायरै भएको भयो भने सेनाका र एउटा सरकारी कर्मचारीलाई त झन् उच्च लेभलको हिसाबको तरिकाले कानुनी कारवाही हुन्छ नि। त्यो एउटा निकायमा सेनामा छ, प्रहरीमा छ भने उसलाई कारवाही नहुने हो र उसले जे गर्न पनि पाउने कुरा हो र।
तर आफ्नो मान्छे बचाउँछ भन्ने त्यहाँ हल्ला चल्छ नि त।
होइन, आफ्नो मान्छे बचाउँछ भन्न पनि त उसले बचाउँछ कसलाई? सानोतिनो गल्ती, सानोतिनो मिस्टेक, एउटा सानोतिनो झैझगडा भएको भए तपाईँ हामीले नि बचाइदिन्थ्यौँ। यो त जघन्य हत्या हो, एउटा ज्यानमारा हत्यारालाई कसैले पनि त्यो बचाउने भन्ने कुरा कुनै पनि राष्ट्रमा त्यस्तो कानुन छ होला जस्तो मलाई लाग्दैन।
हत्या एउटा नेपाली चेली। हजुर,
अब अमेरिकाको कानुन के छ? अब आफ्नै देशमा त हाम्रो नेपालको कानुन त पशुपतिनाथले जानुन् भने जस्तो छ, सबै नेता हातमा छ। अब त्यहाँ के छ त्यो मलाई थाहा छैन।
के त अब हजुर तपाईँले भने जस्तै पशुपतिनाथले भने जानुन् भने जस्तै अब के अब यताबाट नेपालबाट ममताको आफन्तहरू जानुभएको छ, के छ अब त्यो बच्चाको अवस्था के हुन्छ होला अनि न्याय पाउनुहुन्छ कि हुन्न होला, के हुन्छ होला?
होइन, न्याय त जरुर पाउनुहुन्छ, न्याय पाउन सक्ने अवस्था भएन भनेदेखि उहाँहरूले स्वीकार्नुहुन्छ कुरो बुझ्नु भएन? उहाँले स्वीकारेर आफ्नो चेली बेटी एउटा चेलीको तपाईँको सम्झनाको लागि पनि एउटा ममतालाई उसले एउटा दानवले खायो भने पनि उसको चेलीलाई ल्याएर हामी उचित स्याहार सम्भारका साथ आफ्नै चेलीको रूपले हामी राख्छौँ, यसमा विवाद केही छैन। उहाँको सरकारले के कस्तो गर्दो रहेछ हामी बुझ्छौँ पनि होइन। अलि राम्रो लालन पोषण जस्तो रहेछ, उसको भविष्य राम्रो बनाउने जस्तो रहेछ भने हामी आफ्नो रेखदेखमा छोड्न नि सक्छौँ, होइन भने हाम्रो त्यहाँको कानुनी अनुसार के प्रावधान मिलाएर हामी लिएर आउन सक्छौँ। हाम्रो चेलीले त त्यही छोड्दैन, एउटा नाबालक शिशुलाई त भन्ने कुरा छ।
अहिले त अमेरिकामा दिनदिनै मान्छेहरू नेपालीहरू मारिरहेका छन्। अस्ति केही दिन अगाडि ममताको मृत्यु भयो, त्यसपछि मुनाको, फेरि त्यसपछि दिनपछि अहिले त नेपाली दाजुभाइहरू नेपाली दिदीबहिनीहरू त सुरक्षित देखिनन् नि अमेरिकामा, जुन नेपालीहरूको सपनाको देश भन्छ।
नेपालीको सपना भयो यस्तो भयो नि। अहिले चाहिँ हाम्रो के भन्दाखेरि हाम्रो कानुन, हाम्रो आफ्नो मर्यादा, हाम्रो एउटा राष्ट्रका गहना, एउटा हाम्रा तपाईँको नेपालीहरू या चेलीबेटी जसलाई पनि हाम्रो राष्ट्रको अलिकति डर स्टाइन, अलिकति राष्ट्रमा हाम्रो डरलाग्दो कुरो, ए नेपालीलाई भनेपछि नेपालको सरकारले तुरुन्तै खोज्छ है, अलिकति केही गर्छ भोलि हामीलाई विदेश एउटा भिजिटर जान पनि हामीलाई मुस्किल बनाउँछ, हामीलाई भिसा पनि लाग्दैन भन्ने खालको एउटा डर भर भएको भए पो हत्या कम हुन्थ्यो।
हजुर,
अब हाम्रो एउटा चोर पस्यो डाँका पस्यो भने हाम्रो देशमा जे पनि गर्न सक्ने अवस्था हाम्रो राजनीतिक खितातानीले गरेर रड्डीको टोकरी भएको छ। अनि त्यो कारणले हेप्पियो। अर्को कुरो चाहिँ के रहेछ भने त्यहाँका मान्छेहरू प्राय डाइरेक्ट हतियारै बोकेर हिँड्ने रहेछन्, बोकेर हिँड्ने।
हतियार पुग्दो रहेछ है।
अनि तपाईँको मन नपर्ने बित्तिकै ठ्याक्क आफ्नो गन सर्ट गन झिको हानिदिइहाल्यो। त्यो हुने कारणले हो। अब केमा भनौँ न, भने जस्तो माग पुरा भएन भने मागे पैसा नदे, अब एउटा चेलीबेटीलाई खै मलाई एकचोटि तँ आइज म साथी बनाउँछु भने अब मान्छेले नमान्न सक्छ नि। त्यो कारणले पनि उनीहरूले गोली हान्न सक्ने, उनीहरूसँग नै हतियार हुने कारण रहेछ क्या त्यहाँ चाहिँ।
यो ममताको घटनामा चाहिँ जुन नरेशपट्टिको पारिवारिक पनि जोडिएको छ भन्ने हल्ला सुन्या छ, कसरी हेर्नु भएको छ?
अब यसलाई चाहिँ तपाईँले ठिक प्रश्न उठाउनु भयो। पारिवारिक सम्बन्ध अब जोडिएको नजोडिएको हामीले त्यो नचाहिँदो कुरा चाहिँ गर्नुहुन्न। अब कुरा के रहेछ भने त्यो नानी शिशुलाई स्याहार्दाखेरि चाहिँ दुईटा परिवार जाने भन्दाखेरि यताको आमा लान पर्ने चाहिँ ममताको विचार होइन, उताको आमा लान पर्ने चाहिँ त्यो नरेशको विचार।
हो, नरेशको
उनीहरूको विचारमा पनि के भइदिएछ भने फेरि यहाँ सत्य नै बोल्नुभयो, हामीहरूको भिसा लाग्नलाई ढिला भयो, उताको हाम्रो सम्झिनीको पहिला लाग्यो, जो पहिला लाग्यो उही स्याहार्नलाई गयो, हाम्रो यसमा विवाद केही पनि छैन होइन।
छैन।
त्यसो भएको हुनाले अलिकति कुरा के रहेछ भने जुन नरेशको आमाले पनि त्यहाँको भद्रगोल, त्यहाँको कलह, त्यहाँको झैझगडा, त्यहाँको एउटा नराम्रो गतिविधि चाहिँ उहाँले प्रष्ट देखेर पनि आउनु भएको रहेछ। अब अर्को कुरा
तर कतिले भन्दैछन् त्यही नरेशकै आमाले चाहिँ नरेशलाई कानमा फुकेर कान त्यो उचालेर चाहिँ यो घटना हुन सकेको हो, भएको हो, एउटा सासूले बुहारीलाई खुसी देख्न सकेनन् भन्ने कुरा आइरहेको छ नि त।
होइन, यो कुरा प्राय हेर्नुहोस् अहिले डाइरेक्ट मात्रै हामीले अनुमानमा भन्न नसक्ने कुरा हो, नत्र पनि कति भए पनि हामी जस्ता अभिभावक तपाईँको कुनै एउटा मातृशक्ति एउटा लक्ष्मीको थन्काको मान्छेले चाहिँ के भन्छ भने छोराबुहारीको झगडा तिमीहरूले गरेको मलाई मन परेन, तिमीहरू मिलेर बस्नुपर्छ, तिमीहरू दुईजनै चुप लाग, हामी राम्रो देख्यो भनेदेखि तिमीहरूको बाबुआमा हो, तिमीहरू झगडा गऱ्यौँ भने हामी बाबुआमा पनि होइनौँ, हामी आउँदैनौँ पनि, र तिमीहरूलाई हामीले राम्रो पनि मान्दैनौँ है। एउटा यत्तिको राम्रो बुहारीलाई तैँले कचिङ्गल गर्नुपर्ने कुरो पनि छैन, तिमीले पनि आफ्नो यो नरेशलाई पनि त्यो जथाभावी गर्न पाइँदैन, तिमीहरू मिलेर बस्नुपर्छ भनिदिनु पर्ने चाहिँ हो। अब अलिकति कोही चेलीबेटी हाँसी खुसी, अब हाम्रो फेरि परम्परा कस्तो छ नेपालीको भन्नु होला भने आफ्नो छोरीले चाहिँ ज्वाइँले सुख कटाएको हेर्न चाहने, आफ्नो छोराले चाहिँ बुहारीलाई माया गरेर देख्न नसक्ने प्रवृत्ति चाहिँ छ।
छ।
त्यो कारणले पनि उहाँलाई अहिले एकचोटि आरोप त लाउन खोजिएको होइन, तर हाम्रो पनि एउटा भनाइ चाहिँ के छ त भन्नु होला भने उहाँहरूपट्टि पनि अनुसन्धान चाहिँ गर्नु पर्यो।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।